दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। 2077 साल फागुन 23 गते सर्वोच्च अदालतले तत्कालीन नेकपा विघटन गर्ने निर्णय गर्यो र त्यही निर्णयमा नेकपा एमाले र माओवादीलाई बिउताउन आदेश समेत दिएको थियो। त्यसपछि नेकपा एमालेका 23 जना सांसद र अन्य विभिन्न नेताहरूको साथ लिएर नेकपा माओवादीमा विलय हुने वा नयाँ पार्टी खोल्ने यो विषयको बीचमा माधव कुमार नेपालको नेतृत्वमा 2078 भदौ 9 गते 23 जना सांसदसहित नेकपा एकीकृत समाजवादीको गठन भयो। त्यो गठन भइसकेपछि 23 जना सांसदसहित गठन भएको उक्त पार्टी 2079मा भएको निर्वाचनमा पनि सहभागी भयो। फलत नतिजा त्यति सुखद रहन सकेन। त्यसयता नेकपा एकीकृत समाजवादीको स्थापना, शक्ति सञ्चय गर्ने क्षमता र उसको स्थापना र महत्त्वको विषयमा विभिन्न प्रश्नहरू उब्जिनै रहेको छ। र अहिले विशेष गरी नेकपा एमाले र त्यसमा पनि विशेष गरी त्यसका अध्यक्ष केपी शर्मा ओलीको व्यवहारसँग चित्त नबुझिसकेपछि अहिले पार्टी विपक्ष दलमा बसेको छ। फेरि अहिले आन्दोलन पनि गर्ने तयारी गरिरहेको छ एकीकृत समाजवादीले। आन्दोलनको स्वरूप कस्तो हुन्छ सम्भवतः आजसम्म तय गर्ने र सार्वजनिक गर्ने भनिएको छ। यी लगायतको विषयमा आज हामी प्राइम संवादमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कुराकानीको निम्ति आज मेरो पाहुनाको रूपमा नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य, पूर्व पर्यटन मन्त्री एवं नेता जीवनराम श्रेष्ठ हुनुहुन्छ। जीवनजी, स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अब सबैभन्दा सुरुमा तपाईँहरूको फागुन 16 गते बसेको बैठकले आन्दोलन गर्ने निर्णय गर्यो र महासचिव भूषालको नेतृत्वमा गठन पनि गरेको छ कार्यदल।
हजुर हजुर।
अब आजसम्म तपाईँहरूले आन्दोलनको स्वरूप तय गर्ने भनेर बताउनु भएको थियो। अब यसैबाट सुरु गरौँ, आन्दोलन कस्तो हुनेवाला छ?
यो हाम्रो आन्दोलन चाहिँ नि मूलत जनतालाई जागृत गर्ने खालको आन्दोलन हुन्छ। यो आन्दोलन भन्ने बित्तिकै हाम्रो विगतका जुन खालका स्वरूपहरू छन्, सडकमा आउने गडङगुडुङ गर्ने आन्दोलन भन्ने खालको जुन हाम्रो एउटा मनोविज्ञान छ, त्यस्तो नभइकन हामीले चाहिँ नि यो आन्दोलनबाट जुन पार्टी निर्माण गर्ने कुरालाई अहिले एउटा कार्ययोजनाको रूपमा हामीले लिएका छौँ। र यो आन्दोलन चाहिँ नि हाम्रो शान्तिपूर्ण ढङ्गबाटै हुन्छ र जनतालाई चाहिँ नि जागृत गर्ने, जनताको बिचमा जाने, जनताका चाहिँ नि समस्याहरू सुन्ने र त्यो समस्याहरूलाई उजागर गर्ने र सम्बन्धित ठाउँहरूमा प्रेसर दिने, यो काम चाहिँ नि हामी गर्छौँ यो आन्दोलनको माध्यमबाट। त्यसैले यसको लागि हाम्रो केन्द्रदेखि स्थानीय तहसम्म नै यो आन्दोलनका चाहिँ नि अभियानहरू अगाडि बढ्नेछ। हाम्रा जुन चाहिँ नि पार्टीका कमिटीहरू छन्, केन्द्र कमिटीदेखि जुन चाहिँ नि यो स्थानीय तहसम्मको कमिटीहरू, वडा कमिटीहरू, गाउँपालिका कमिटीहरू, यो ठाउँहरूमा पनि हाम्रा पार्टी कमिटीहरूले यो आन्दोलनलाई परिचालन गर्नेछ। केन्द्रीय स्तरमा हामीले राष्ट्रिय मुद्दाहरूलाई, जनताले अहिले भोगिरहेका जुन समस्याहरू छन्, जुन खालका एउटा अप्ठ्याराहरू छन् र जुन सङ्कटहरू छन्, यो कुराहरूलाई हामीले चाहिँ नि छलफल गरेर त्यो राष्ट्रिय मुद्दाहरूलाई अगाडि बढाउनेछौँ। र स्थानीय तहमा पनि राष्ट्रिय मुद्दाहरू सबैतिर चाहिँ नि अगाडि बढ्छ र स्थानीय तहमा पनि स्थानीय तहमा भोगिरहेका समस्याहरू, जनताहरूले जुन खालको एउटा चाहिँ नि त्यहाँका जनप्रतिनिधिहरूले जनताका समस्याहरूलाई चाहिँ नि सुनवाई गरिरहेको छैन, त्यहाँका विकासहरूलाई एउटा चाहिँ नि जुन आवश्यकता अनुसार चाहिँ नि गरिरहेका छैनन्, त्यहाँ सुशासनका कुराहरूमा जनताले दुःख पाइरहेका छन्, आफ्ना सामान्य सिफारिसहरू पनि गर्ने कुराहरूमा दुःख दिइरहेका छन्, त्यहाँका यावत जुन स्थानीय त्यहाँका चाहिँ नि जनताहरूले भोगिरहेका समस्याहरू छन्, त्यो समस्याहरूलाई उठान गर्ने काम यो आन्दोलनको माध्यमबाट हुनेछ। र स्थानीय तहदेखि नै यो आन्दोलनको अभियानलाई अगाडि बढाउँदै हामीले हाम्रो हरेक चाहिँ नि जिल्ला कमिटीहरूले त्यहाँको चाहिँ नि सरकारको प्रतिनिधिलाई त्यो जनताका मागहरूलाई चाहिँ नि उठाउनेछ, त्यहाँ ज्ञापन पत्र दिनेछ, त्यसलाई केन्द्रीकृत रूपमा सङ्कलन गर्नेछौँ र केन्द्रीकृत रूपमा त्यो सबै कुराहरूलाई एकीकृत गरेर हामीले केन्द्रीय सरकारलाई त्यो दिनेछौँ। र यो बजेट, अब आउने बजेट हाम्रो राष्ट्रको लागि प्राथमिकताको क्षेत्र कहाँ हुनुपर्छ, आज हामीले भोगिरहेका जुन खालका आर्थिक सङ्कटका कुराहरू छन्, हाम्रा जनजीविकामा चाहिँ नि उत्पन्न भइरहेका समस्याहरू जुन छन्, बेरोजगारीका जुन समस्याबाट जखडिएको अवस्था चाहिँ नि भोगिरहेका छौँ, यो कुराहरूलाई सम्बोधन गर्न सक्ने गरी अबको बजेट आउनुपर्छ भन्ने कुरामा हामी एउटा चाहिँ ठोस ढङ्गबाट सरकारलाई त्यो सुझावहरू र मागहरू हामीले अगाडि बढाउनेछौँ। यसको सेरोफेरोमा आम जनतालाई हामीले चाहिँ नि परिचालित गर्नेछौँ, जनदबाब चाहिँ नि सिर्जना गर्नेछौँ। हाम्रो आन्दोलनको मुख्य रूप त्यो ढङ्गबाट जान्छ र हामी यो देशका चाहिँ नि जुन अब एउटा विद्वान व्यक्तित्वहरू, विज्ञ चाहिँ नि हरूसँग पनि छलफल गरेर यी सबै कुराहरूलाई चाहिँ नि अगाडि बढाउँछौँ।
यो अब अहिले तपाईँले बताइराख्दाखेरि बडो नरम भाषामा बताउनु भयो, तर यो आन्दोलनको मुख्य आशय चाहिँ तपाईँहरूले त्यति बेला बताइराख्दाखेरि काठमाडौँ केन्द्रित आन्दोलन हुन्छ, सरकारको भण्डाफोर गरिन्छ भन्ने भाषाहरू पनि प्रयोग भएको थियो तपाईँहरूको नेताबाट।
होइन, हाम्रो आन्दोलनको केन्द्र चाहिँ नि यो देशको सबै प्रशासनिक इकाइहरू, जहाँ जनप्रतिनिधिहरू छन्, जहाँ जनतालाई सेवा प्रदान गर्ने निकायहरू छन्, सबै ठाउँहरूमा केन्द्रित रहन्छ। र मूलत फेरि पनि तपाईँको नीति निर्माण गर्ने कुराहरू, यो बजेट निर्माण गर्ने कुराहरू भनेको अब सङ्घीय सरकार र चाहिँ नि प्रदेश सरकार र स्थानीय तहका सरकारहरू हुन्छ। हामीले अहिले तीन तहको जुन चाहिँ नि सरकारको व्यवस्था गरेका छौँ, त्यहाँ केन्द्रित हुन्छ र मूलत चाहिँ नि सङ्घीय सरकारमा केन्द्रित चाहिँ नि रहन्छ।
यो तपाईँहरूको आन्दोलन र तपाईँहरूको पार्टीको सङ्ख्या र आकार अनुसार यो जे जे बताइरहनु भएको छ, यसको लागि तपाईँहरूको सम्भावना अथवा भनौँ हैसियत पुग्छ त भने?
हजुर हजुर, यस्तो हो, यो सबै तपाईँको टाउको गनाइको आधारमा मात्र सबै कुराहरू हुने होइन। यो चाहिँ नि तपाईँको जनताको चाहनालाई जसले प्रतिनिधित्व गर्छ, जनताले आज चाहिँ नि भोगिरहेका समस्याहरूका कुराहरूलाई जसले प्रतिनिधित्व गर्छ, जसले आवाज बुलन्द गर्छ, त्यसलाई नै जनताले साथ दिने हुन्। त्यसैले पार्टी ठुलो छ भन्दैमा, धेरैजना सदस्य छ भन्दैमा ठुलो भएर बस्ने अवस्था होइन। तपाईँको गएका निर्वाचनहरूको परिणामहरूलाई हेर्ने हो भने पनि तपाईँको पार्टीको हिसाबले त ठुला पार्टीहरूले जुन खालको एउटा बहुमत नै ल्याउनु पर्ने हो, सदस्य सङ्ख्याको आधारमा भन्ने हो भने चाहिँ नि कतिपय जिल्लाहरूमा हार्नै नपर्ने हो। तर पनि तपाईँ के भन्दाखेरि जनताको विश्वास गुमाइसकेपछि त्यो पार्टी ठुलो हुँदैमा त्यो एउटा चाहिँ नि समर्थन प्राप्त हुन्छ भन्ने होइन। त्यसो भएको हुनाले हामी आज जुन खालको एउटा राष्ट्रमा आम रूपमा आज हेऱ्यौँ भने एउटा नकारात्मक खालको चाहिँ नि यो जुन अभिव्यक्तिहरू मान्छेमा असन्तुष्टको चाहिँ नि अवस्थाहरू व्यापक रूपमा छ, मान्छेलाई आक्रोश व्यापक रूपमा छ सरकारप्रति, होइन भन्दाखेरि यो वास्तवमा चाहिँ नि व्यवस्थाप्रतिको आक्रोश हो कि अथवा चाहिँ नि असन्तुष्टि हो कि अथवा चाहिँ नि त्यो उनीहरूले जुन चाहे अनुसारबाट व्यवस्थाबाट अथवा सरकारबाट प्राप्त गर्न खोजेका कुराहरू प्राप्त नभएको कारणले, सुशासन नभएको कारणले यो खालको समस्या उत्पन्न भएका हुन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसो भएको हुनाले अहिलेको जुन चाहिँ नि समस्या भनेको यो सरकारको कार्यशैलीप्रति हो, सरकारको अयोग्यताप्रति हो, सरकारको चाहिँ नि असक्षमताप्रति हो।
होइन।
अहिलेको जुन खास खास नेतृत्वहरू जसले चाहिँ नि यो मुलुकमा यो बहुदल लोकतन्त्र गणतन्त्र आइसकेपछि निरन्तर रूपमा नेतृत्व गरिरहेका छन्, त्यो पुराना नेतृत्वको कार्यशैलीप्रति पनि एक खालको जनताको आक्रोश छ। त्यसो भएको हुनाले
अब जीवन सर, अब यो तपाईँले बताइराख्दाखेरि तपाईँहरूको आफ्नै पार्टी संरचना तल्लो तहसम्म राम्रोसँग स्थापना हुन सकेको अवस्था छैन, यो त यथार्थ हो नि, होइन? अब यो तपाईँहरूको पछिल्लो निर्वाचनको परिणाम हेर्ने हो भने पनि जनताहरूले तपाईँहरूलाई पत्याएको अवस्था त छैन, राष्ट्रिय दल समेत बन्न सक्नु भएको छैन भने यो आन्दोलनमा एकीकृत समाजवादीले जनतामा निराशा छ, त्यसमा कुनै पनि डाउट छैन, जनतामा निराशा छ, अहिलेको सरकार होस् अथवा गएको सरकार होस् अथवा आउने दिन पनि खासै उज्जवल होला भन्ने नेपाली जनताले लिन पनि छोडिसकेको अवस्थामा एकीकृत समाजवादीलाई किन पत्याउने?
होइन हाम्रो हो, त्यही उज्जवल भविष्यको लागि हामीले यो काम गर्दैछौँ। अब यस्तो हो, किन पत्याउने भन्ने कुरा एकदमै होइन, एकदम तपाईँको कुरा ठिक हो।
तपाईँलाई त पत्याएको छैन नि त।
अहिले हामी चाहिँ नि एउटा त हिजो हामी जुन विद्रोह गरेर पार्टी निर्माण गरिसकेपछि हामीले जुन खालका चाहिँ नि गठबन्धनहरूमा संलग्न भयौँ, जसले हाम्रो एउटा पार्टीको पहिचानसहित स्वतन्त्र ढङ्गबाट हामी जान सकेनौँ। हामीले जुन चाहिँ नि विद्रोहमा उठाएका मुद्दाहरूलाई पहिचान हुने गरी हामी चाहिँ नि जान सकेनौँ। ती यी समग्र कुराहरू हामीले एक खालको चाहिँ नि समीक्षा मोटो रूपमा गरेका पनि छौँ। र अहिले अब हामीले जुन नेपाली जनताको जुन खालको आम रूपमा देखा परेका निराशा छ, आक्रोश छ, असन्तुष्टि छ, अब यो कुरालाई अब पनि हामीले चाहिँ नि यो सङ्घीय लोकतन्त्रको लागि योगदान गरेका पार्टीहरूले यदि चाहिँ नि जनताको चाहिँ नि आशालाई चाहिँ नि उठाउन सकेन, भरोसा चाहिँ नि को चाहिँ नि केन्द्र बन्न सकेन भने यसले ठुलो एउटा दुर्घटना ल्याउन सक्छ। त्यसो भएको हुनाले अब नेकपा एमाले, नेपाली काङ्ग्रेस र यी शक्तिहरूप्रति जनताको चाहिँ नि भरोसा गुमिसकेको छ। हेर्नुहोस्, किनभने अहिले तपाईँको यो जुन सरकार चाहिँ नि ठुला दलको गठबन्धनबाट पहिलो दल दोस्रो दल मिलेर फरक फरक सिद्धान्त बोकेका चाहिँ नि जुन विचार बोकेका शक्तिहरूको चाहिँ नि यो गठबन्धन बनेको छ, सरकार बनाएको छ र जसले जे कमिटमेन्टसहित आज राष्ट्रिय चाहिँ नि जुन खालका सङ्कटहरू उत्पन्न भएको छ, त्यसैले यो जुन चाहिँ नि बचाउनको लागि र जनतालाई चाहिँ नि सुशासन दिनको लागि भनेर बनाएको सरकार हो। तर आज परिणाम के भइरहेछ भन्दाखेरि चौतर्फी चाहिँ नि फेलर भएर गएको छ। आफूले कमिटमेन्ट गरेका कुराहरूमा सरकारले त्यो कमिटमेन्ट पुरा गर्न सकेको अवस्थाहरू छैन। अब सरकारप्रति जनताको आक्रोश एकदमै बढेको छ, असन्तुष्टि एकदम बढेको छ, सरकारले सुशासन दिन सकेको छैन।
यो सबै बुझिएको छ, यो सबै बुझिएको छ।
त्यसो भएको हुनाले हामीले त्यही भएर हामीले आज हाम्रो पार्टीले यो व्यापक सबै कुराहरूलाई छलफल गरेर कहाँ हामी निष्कर्षमा पुग्यौँ भने हो हाम्रो साइज सानो छ, तर साइज सानो छ भन्दैमा हाम्रा विचार त सानो होइन नि त। आज हामीले हाम्रो महाधिवेशनबाट नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा पहिलोपल्ट हामीले अब नेपाली जनताको चाहिँ नि समृद्धिको कार्यक्रम, नेपालको एउटा समृद्धिको कार्यक्रम, नेपाली जनतालाई सुखी बनाउने कार्यक्रम, अब हामी जाने बाटो सबै नेपालीहरूलाई एउटा आज जुन खालको सङ्कट हामीले भोगिरहेका छौँ त्यसबाट मुक्त गर्नको लागि अब हामीले देशमा नेपाली मोडेलको समाजवाद हामीले स्थापना गर्नुपर्छ। त्यो उन्मुख अब हाम्रा कामहरू अगाडि बढाउनुपर्छ र हामीले राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउनुपर्छ र हाम्रै देशमा चाहिँ नि हाम्रा चाहिँ नि रोजगारी सिर्जना गर्ने कामहरू हामीले गर्नुपर्छ। त्यो केन्द्रित हाम्रा चाहिँ नि अर्थनीतिहरू तयार गरेर जानुपर्छ, लगानीहरू गर्नुपर्छ भन्ने मान्यतासहित हामीले पहिलोपल्ट समाजवादी कार्यक्रम पारित गरेका छौँ। त्यसैले हामी यो कार्यक्रमलाई यो जुन सफल बनाउनुको लागि त्यो उन्मुख यो आन्दोलनको माध्यमबाट पनि नेपाली जनतालाई सचेत बनाउनेछौँ र अब नेपाली जनताको मुक्तिको कार्यक्रम, अब यो देशको समृद्धिको कार्यक्रम भनेको यो सारा समस्याहरूलाई समाधान गरेर जाने हाम्रो चाहिँ नि एउटा कार्यक्रम भनेको, दृष्टिकोण भनेको यो समाजवादी कार्यक्रम नै हो। यो दिशामा हामी नगइकन आजको जुन खालका चौतर्फी देखा परेका असन्तुष्टिको अवस्थाहरू, जुन खालका एउटा चाहिँ नि असमानताका अवस्थाहरू, व्यथितिका अवस्थाहरू, यसलाई हामी अन्त्य गर्न सक्दैनौँ।
अब जीवन सर, तपाईँले यो सबै बताइराख्दाखेरि जीवनराम श्रेष्ठ व्यक्तिको रूपमा चाहिँ निकै सम्भावना बोकेको नेतृत्व लिन सक्ने एउटा क्षमतावान नेताको रूपमा लिन सकिन्छ, त्यसमा कुनै डाउट छैन।
समृद्धिको बाटो अब त्यो बाटो मात्र हुन सक्छ।
तर जुन ब्राकेटभित्र बस्नु भएको छ नेकपा एकीकृत समाजवादी भन्ने, तपाईँहरूको 35 भन्दा बढी केन्द्रीय सदस्य त फेरि एमालेमा फर्किसके, केही ठुला नाम गरेका नेताहरू एउटा खुट्टा एकीकृत समाजवादीको कार्यालयभन्दा बाहिर एउटा भित्र राखेर बसेका छन्। कुन बेला ताक पर्छ र फेरि एमालेमै फर्किने सम्भावना पनि निकै ठुलो छन्। केही नामहरू तपाईँलाई पनि थाहा छ। अब
अब यस्तो हो, यो तपाईँको आउने जाने कुराहरू भनेको कतिपय तपाईँको यस्तो आफूमा विश्वास नभएकाहरू, जुन चाहिँ नि एउटा विचारमा चाहिँ नि अडान नभएकाहरू, अवसरमा अलि बढी चाहिँ नि लालायत हुनेहरू यताउता भइरहन्छ कि।
होइन, आउने जाने भन्दा पनि एक त पातलो पार्टी झन् साँगुरिँदै जाने अवस्थाको पार्टीलाई
यो तपाईँको हेर्नुहोस् न, बेला बेलामा तपाईँको यो प्रवेशका लहरहरू विभिन्न पार्टीहरूमा तपाईँले हेर्नुभयो भने यो हेलमेट लाउँदै प्रवेश गर्छन्, को प्रवेश गरे पनि थाहा छैन, को गए पनि थाहा हुँदैन। अनि तपाईँको पत्रिकामा नामावली आउँदा त नेपालका भयभरका चाहिँ नि जनसङ्ख्याभन्दा बढी सङ्ख्या त त्यो प्रवेश गरेकै लिस्ट चाहिँ नि हामी पाउँछौँ, होइन?
तपाईँहरूको पार्टीबाट 35 भन्दा बढी केन्द्रीय सदस्यहरू गएका होइनन् त भने यो हेलमेट लाएर गएकै होइन नि।
त्यसो भएको हुनाले होइन, ठिक छ, कतिपय गए होलान्, मैले भने कतिपय गएका छन्, कतिपय तपाईँ एमालेको कुरा, एमालेकै पनि कतिपय चाहिँ अन्त हिँडेका छन्, पार्टी छोडेका हिँडे। अब एमालेबाट यो मुलुकको हित हुन सक्दैन, जनताको हित हुन सक्दैन, यो समाजको जुन चाहिँ आवश्यकतालाई अब परिपूर्ति गर्न सक्दैन भनेर छोडेर पनि गएका छन्, अर्को पार्टी बनाउन पनि हिँडेका छन्। भनेपछि तपाईँ यो यही कारणले चाहिँ नि बाधा पर्छ भन्ने होइन। आज हामीले जुन विचार ल्याएका छौँ, आखिरमा समाज त विचारको आधारमै अगाडि बढ्ने हो, होइन? त्यसो भएको हुनाले आज हामीले जुन विचार समाजवादी कार्यक्रमको जुन विचार चाहिँ नि ल्याएका छौँ र त्यसले मात्र अब नेपाली जनताको चाहिँ नि मुक्ति हुन सक्छ, नेपालको समृद्धि हुन सक्छ। आज हामीले भोगिरहेका समस्याहरूलाई हामीले समाधान गर्न सक्छौँ। यो सारा खालका असमानताहरू, विभेदहरू र हामीलाई अभावहरूलाई हामीले चाहिँ अन्त्य गर्न सक्छौँ। त्यो दिशामा अब समाजवादी कार्यक्रमको दिशामा हामी जानुपर्छ भनेर हिजोदेखि हामीले भन्दै थियौँ। आज हाम्रो पार्टीले पहिलोपल्ट, आज तपाईँ कुनै पनि यी वामपन्थी पार्टीहरू कसैले पनि अथवा कुनै पनि अरू पार्टीहरूले यो कार्यक्रम पारित गरेको छैन, पहिलोपल्ट हामीले पारित गरेका छौँ नेपालको इतिहासमा। अब यो कुरालाई जनताको बिचमा हामी स्थापित गर्दैछौँ, जनतालाई सचेत बनाउँदैछौँ। त्यसैले हामी आज हाम्रो जुन खालको देशव्यापी रूपमा रहेको हाम्रा चाहिँ नि संरचना, पार्टीका संरचना त हाम्रो छ, ठिक छ, कहीँ मान्छे कम होला, अलिक कहीँ मान्छे अलिक बढी होला, हाम्रा संरचना त छन् त। त्यो संरचना मार्फत हामी जनतालाई आह्वान गर्छौँ, जनताको बिचमा जान्छौँ, जनतालाई आह्वान गर्छौँ र जनतासँगै हामी चाहिँ अगाडि बढ्छौँ।
अब यो संरचनाहरू तयार पार्छु भनिराख्दाखेरि तल्लो तहमा त छोडिदिउँ, प्रदेश स्तरमा पनि तपाईँहरू सबै प्रदेशमा हुनुहुन्न, किन?
किन छैन? हामी सबै ठाउँमा छौँ, प्रदेशको हामी 77 जिल्लामा छौँ। हामी अझ होइन, हाम्रा संरचनाहरू छन्, ठिक हो।
नामले मात्रै छौँ।
हामी कतिपय ठाउँमा निर्वाचनमा हामीले चाहिँ नि विजय हासिल गर्न सकेनौँ होला, त्यसको मतलब हाम्रो पार्टी नै त्यहाँ छैन भन्ने कुरा त होइन नि त। निर्वाचन भनेको त अगाडि पछाडि परिरहन्छ, तर हाम्रो आफ्नो एउटा चाहिँ नि पार्टीको आफ्नै एउटा चाहिँ नि संरचनाहरू छ, हाम्रा पार्टीका चाहिँ नि सदस्यहरू हुनुहुन्छ, त्यहाँ नेताहरू हुनुहुन्छ भने त्यो जुन शक्ति हामीसँग छ त्यो शक्तिको आधारमै हामी अगाडि बढ्छौँ। मुख्य कुरा हामी जनताको बिचमा जान्छौँ, हाम्रा कुराहरू जनताको बिचमा लैजान्छौँ, जनताका कुराहरू हामी चाहिँ नि लिन्छौँ र त्यसलाई चाहिँ नि हामी समृद्ध बनाएर अगाडि बढ्छौँ।
अब यो प्रदेश अधिवेशनहरू कहाँ कहाँ कहिले कहिले हुने त्यसो भए?
अब हाम्रो प्रदेशहरूको अधिवेशनहरू तपाईँको हेर्नुहोस्, कर्णालीको भइसकेको छ, बागमतीको भइसकेको छ, गण्डकीको भइसकेको छ, अब अरू केही प्रदेशहरूको चाहिँ नि अहिले अब गर्ने प्रक्रियामा चाहिँ नि छन्। भनेपछि हाम्रो त साङ्गठनिक कामहरू पनि भगाभग हुँदै गइरहेछ यो होइन।
कहिले गर्ने त? बाँकी रहेका 3वटा कि 4वटा बाँकी छन्?
अब यो प्रदेशको अधिवेशनहरू हाम्रो चाहिँ नि अब यो चैत्रभित्रमा गर्ने कुराहरू पनि छन्, अलिकति मिति यताउता चाहिँ नि तलमाथि पर्न सक्छ।
अब ठिकै छ। अब एकछिन सरकारसँग जोडिएका प्रश्नहरूमा केन्द्रित हौँ। सरकारले अब भूमि सम्बन्धीको अध्यादेशबाट आफूलाई ब्याक गर्यो। 5वटा बाँकी रहेका अध्यादेशहरू आज टेबल गर्ने कुरो छ। यो 5वटा अध्यादेश त आवश्यक थियो होला, होइन?
आवश्यक अनावश्यक भन्दा पनि एउटा कुरा त के हो भने यो सरकार आफूलाई जुन खालको एउटा चाहिँ नि तपाईँको संसदमा भएका पहिलो दल र दोस्रो दल होइन मिलेर बनेको सरकार हो। यो सरकारले आफूलाई किन यो सुशासनको लागि भनेर जुन चाहिँ नि यो सरकार गठबन्धन बनाए, किन राष्ट्रिय चाहिँ नि जुन विशेष अवस्था भएको हुनाले हामी पहिलो दल र दोस्रो दल मिलेर सरकार बनायौँ भनेर उहाँहरूले त्यो कारण दिएका छन् होइन। अनि सरकारको एउटा चाहिँ नि बनाउनुको पछाडिको कारण के यो गठबन्धन भन्दा संविधान संशोधन गर्ने भनेर रातारात एउटा चाहिँ नि एजेन्डा फाल्यो होइन। आज तपाईँको सुशासनको कुरा, यो भ्रष्टाचार नियन्त्रणका कुराहरू, आज जुन खालका एउटा चाहिँ नि जनताले भोगिरहेका विभिन्न समस्याका कुराहरू, यी कुराहरू हामी चाहिँ नि समाधान गर्छौँ भनेर भने, तर आज कुन अवस्थामा चाहिँ नि पुगिरहेका छन्, जनताले के महसुस गरिरहेका छन्? अनि यो खालको अवस्था भनेको तपाईँको सामान्यतया प्रमुख दल र चाहिँ नि प्रतिपक्ष दल मिल्ने कुरा भनेको यो चाहिँ नि अपवाद हो लोकतन्त्रमा होइन। तर आज त्यो चाहिँ नि काम भइरहेको छ। यो आफूलाई म चाहिँ नि दुई तिहाईको चाहिँ नि सरकार हुँ भनेर भनिरहेको अवस्था छ। यो सरकारले संविधानको प्रक्रियालाई नै एउटा संवैधानिक जुन खालका प्रक्रियाहरू छन्, हाम्रो लोकतान्त्रिक जुन मूल्य र मान्यताका कुराहरू छन्, त्यो प्रक्रियालाई नै मिचेर जुन ढङ्गबाट यो अध्यादेश ल्याउने काम गर्यो, यो किन ल्यायो भन्ने कुरा नै आफैमा एउटा ठुलो प्रश्न चिन्ह हो, होइन?
अध्यादेश त संविधान त एउटा सरकारको अधिकार होइन र भने यो तपाईँहरूको पालामा पनि लिएर आएको हो, जसले पनि लिएर आएको हो त,
होइन, सरकारको अधिकार हो, होइन, हो होइन। यो यस्तो, अब एकजनाले हिजो चाहिँ नि गलत गर्यो, त्यसैले मैले किन गर्न पाउँदिनँ भन्ने ढङ्गबाटै मात्र हामी चल्दै जाने हो भने त करेक्सन कहिले हुन्छ?
यसलाई कसरी गलत भन्ने भने क्या हामी सरकारले।
हामी कसरी चाहिँ नि एउटा यो खालको चाहिँ नि व्यवस्थालाई हामी चाहिँ नि अझ सुदृढ गरेर जान सक्छौँ र? होइन भने तपाईँको अध्यादेश भनेको त के हो भन्दाखेरि सरकारले देश सञ्चालनको लागि कुनै कानुनको एकदमै अभाव भयो, त्यो छैन, कुनै बित्नै लायो भन्ने त्यो अवस्थामा ल्याउने कुरा हो। त्यसको लागि प्रिभिलेज दिएको हो संविधानले, होइन? जुनसुकै बेलामा तपाईँको चाहिँ नि ल्याउने भन्ने कुरा होइन। तपाईँ हेर्नुहोस् कि जब संसद यो चाहिँ नि यो जुन हिउँदे अधिवेशन बोलाउने बेला भइसकेको थियो, ढिला भयो बोलाउने कुरामा, होइन?
यो त तपाईँहरूको दबावले गर्दाखेरि बोलाइयो।
तर बोलाउने बेला भइसकेपछि हताशमा जसरी एउटा चाहिँ नि आत्तिएर यो चाहिँ नि अध्यादेश ल्याउने काम गर्यो, त्यो आफैमा गलत हो, त्यो प्रक्रियागत रूपमै गलत हो। अर्को भनेको तपाईँको यो अर्थ सम्बन्धीको विधेयकको जुन कुरा छ, त्यो त चाहिँ नि यो अर्थ समितिमै छलफलमा छ विधेयक नै, त्यसलाई पनि अध्यादेश चाहिँ नि लिएर आएको छ। तपाईँको एउटा चाहिँ नि कानुनी व्यवस्था अनुसार पनि हाम्रो चाहिँ नि संवैधानिक व्यवस्था अनुसार हाम्रा चाहिँ नि जुन प्रतिनिधि सभाको राष्ट्रिय सभाको नियमावलीहरूलाई हेर्ने हो भने त्यस्तो चाहिँ नि छलफल दर्ता भएर छलफलमा रहेको विधेयकहरू फिर्ता नलिकन अध्यादेश ल्याउन पाउँदैन। तर त्यो कुराहरूलाई पनि मिचेर चाहिँ नि अगाडि बढेको छ। भन्दाखेरि यो एउटा लोकतान्त्रिक खालको संवैधानिक प्रक्रिया अनुसारको कामहरू भएन, यो प्रक्रियागत रूपमै चाहिँ नि गलत काम गरेको छ सरकारले। भन्दा किन यति हतारमा यो खालको चाहिँ नि अध्यादेश ल्याउनु पर्यो भन्ने कुराको आज कुनै चाहिँ नि त्यो एउटा जवाफ चाहिँ नि बुझ्न सकिरहेको छैन, त्यसको कारण बुझ्न सकेका छैन।
यो सरकारले
कसको लागि, कसलाई पृष्ठपोषण गर्नको लागि, कसको हितको लागि यो अध्यादेश ल्याइरहेको छ? जनताको हितको लागि हो कि निश्चित एउटा चाहिँ नि नाफाखोरहरूको लागि अथवा निश्चित रूपमा आफ्नो स्वार्थ सिद्ध गर्न चाहने समूह र व्यक्तिको लागि यो ल्याइरहेका छन् भन्ने कुरा यसमै ठुलो प्रश्न चाहिँ नि देखिएको छ। हेर्नुहोस्,
अब तपाईँहरूले आश गरेको एउटा जसपा नेपाल उसले साथ नदेला भन्ने, उसले साथ दिने जस्तो देखिसकियो त। यो अध्यादेश त अब पास हुने भयो।
होइन, अब यो यस्तो हो, हेर्नुहोस्, हामीले जनताको बिचमा सरकारले गरेका गलत कामहरूको गलत क्रियाकलापहरूलाई उठान गर्ने हो, त्यसलाई चाहिँ नि हामीले चाहिँ नि जनतालाई चाहिँ नि सचेत बनाउने हो, यो कामहरू गलत गर्यो भनेर। अहिलेसम्म तपाईँको चाहिँ नि जसपाको तर्फबाट भन्ने हो भने उहाँहरूले पनि यो जुन भूमि सम्बन्धीको अध्यादेशमा विशेष गरी केन्द्रित गरी उहाँहरूले चाहिँ कुनै हालतमा हामी यसलाई समर्थन गर्न सक्दैनौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ, होइन? अब उहाँहरू के गर्नुहुन्छ त्यो फरक कुरा हो, होइन?
त्यो बुदाबाट सरकार पछि हटिसकेपछि अब जसपाले साथ दिने जस्तो देखियो त।
तर अध्यादेशका कुरा होइन, साथ कसले दिन्छ साथ दिँदैन या पारित हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ, तर जुन खालको काम सरकारले गरेको छ त्यो गलत छ भन्ने कुरा त हामीले जनतालाई त सचेत गर्नु पर्यो। त्यहाँ पास हुन्छ त्यसैले हामीले चाहिँ नि त्यो विषय नै नउठाउँ भन्ने कुरा होइन, किन हामी त प्रतिपक्षमा छौँ र प्रतिपक्षको एउटा चाहिँ नि कर्तव्य पनि के हो भन्दाखेरि सरकारका गलत क्रियाकलापलाई चाहिँ नि भण्डाफोर गर्ने कुरा पनि हो, जनतालाई एउटा सचेत बनाउने कुरा पनि हो। त्यो हिसाबले हामी प्रतिपक्षको हैसियतले पनि यो कुरालाई हामीले जनताको बिचमा उजागर गरेका छौँ। सरकारले गलत गरिरहेको छ, सरकारले संविधान मिचेको छ, सरकारले लोकतान्त्रिक चाहिँ मूल्य मान्यतालाई चाहिँ कुल्चने काम गरेको छ र यो पनि फेरि पनि तपाईँको के त भन्दाखेरि यो चाहिँ स्वेच्छाचारी ढङ्गबाट, सर्वसत्तावादी ढङ्गबाट, निरङ्कुश ढङ्गबाट अगाडि बढ्न खोजेको छ भन्ने कुरा त हामीले जनतालाई भन्नै पर्छ। यो नै हो।
अब जीवन सर, हामी एकदम अन्तिममा छौँ। आजको लागि अन्तिम प्रश्न, अब तपाईँहरूको आफ्नै अस्तित्व 84सम्म टिक्ला कि नटिक्ला भनेर आम जनमानसमा त्यो प्रश्नहरू उब्जिरहेको छ। त्यसैसँग जोडिएर कतै एकीकृत समाजवादी नेकपा माओवादी केन्द्रसँग गएर मिल्ने अथवा विलय हुने अवस्था त हुँदैन, अथवा त्यो पनि सम्भावना जोरदार रूपमा अगाडि बढ्न सक्छ भन्ने पनि प्रश्न अर्कोतर्फ छ भने 84मा तपाईँहरू एक्लै लड्ने सामर्थ्य बन्छ अथवा बन्दैन, अथवा माओवादीसँग अथवा अन्य कुनै पार्टीमा विलय हुने सम्भावना पनि देख्नुहुन्छ?
हो, यस्तो हो। यो तपाईँले जे प्रश्न गर्नुभयो आशंकाको हिसाबले, एउटा कुरा के हो भने नेकपा एकीकृत समाजवादी अहिले कोहीसँग पनि एकता गर्दैन, एकताको अवस्था छैन। यसमा एकदमै क्लियर भए हुन्छ। अर्को, हामी वाम आन्दोलनलाई एकताबद्ध गर्न चाहन्छौँ। यो हाम्रो चाहिँ नि एउटा हाम्रो चाहिँ नि नीति नै हो। त्यसो भएको हुनाले हामी अहिले जुन देशमा देखा परेको, जनतामा जुन खालको आम रूपमा देखा परेका जुन खालका असन्तुष्टि छ, निराशा छ, यसलाई हामी उत्साहमा रूपान्तरण गर्न चाहन्छौँ।
होइन, यसलाई दोहोऱ्याउनु परेन, जनताको निराशा जोड्नु परेन। अब यो वाम मोर्चाहरूलाई एकीकृत गर्न चाहन्छौँ भनेको के हो?
मोर्चाहरूभन्दा पनि हामी वाम आन्दोलनलाई, कम्युनिस्ट शक्तिहरूलाई
यो समाजवादी मोर्चाको फेरि औचित्य फेरि अहिले फेरि कता छ कता छ जस्तो देखियो।
अनि यो यस
एकीकृत समाजवादीले नचाहेको कि एकीकृत समाजवादीलाई अन्य कुनै दलले एकता गर्न नचाहेको?
होइन, यो अहिले एकताको अवस्थै आएको छैन। कसैले चाहना राख्दैमा त्यो चाहिँ नि परिस्थिति परिपक्व नभइकन त्यो हुँदैन, चाहना मात्र राखेर हुँदैन। त्यसो
चुनावको ताका चाहना पुरा हुन्छ।
भएको हुनाले हामी अहिले एउटा कुरा मैले फेरि पनि भने, अहिले कोहीसँग पनि एकता हुँदैन, त्यो खालको कुनै पनि एउटा छलफलहरू भएको पनि छैन। र अर्को भनेको हामी आज देशमा देखा परेको जुन खालको एउटा निराशाको अवस्था छ, एउटा जुन खालको एउटा चाहिँ नि असन्तुष्टिको अवस्था छ, त्यसलाई अन्त्य गर्न चाहन्छौँ। यो अहिलेको व्यवस्थालाई अझ चाहिँ नि हामीले चाहिँ नि सुदृढ गरेर र समाजवाद स्थापनाको दिशामा मुलुकलाई लैजान चाहन्छौँ, यो समाजलाई लैजान चाहन्छौँ। त्यसको लागि हामीले जुन जनताका मुद्दाहरू उठाएर आज आन्दोलनमा हामी अगाडि बढ्दैछौँ र एउटा अभियानको रूपमा यसलाई अगाडि लैजाँदैछौँ। जनताको बिचमा जनताबाटै चाहिँ नि हामी सुझावहरू लिएर हामी केन्द्रदेखि स्थानीय तहसम्म आन्दोलनको अभियानलाई लैजान्छौँ। हाम्रा पार्टीका नेता कार्यकर्ताहरू यो काममा अब चाहिँ नि एउटा सक्रियतापूर्वक लाग्नेछ र 84सम्म पुग्ने बेलामा हामी यो मुलुकको एउटा चाहिँ नि भरपर्दो र नेतृत्वदायी कम्युनिस्ट पार्टीको रूपमा हामी चाहिँ स्थापित हुन्छौँ र हामी आफ्नै छुट्टै एउटा पहिचानसहित निर्वाचनमा जाने र जनताको एउटा विश्वास जित्ने र साँच्चीकै मुलुकलाई समाजवादको दिशामा लैजाने काममा हामीले चाहिँ नि नेतृत्व गर्छौँ। यो ढङ्गबाट हामी अगाडि।
अब अन्तिम प्रश्न 1 मिनटभित्र जवाफको अपेक्षा गर्छु म।
हजुर
तपाईँ आएको मौका छोपेर अब एकैछिन खेलकुदको पनि कुरा गरौँ। अन्तिम प्रश्नको रूपमा नेपाल ओलम्पिक कमिटीको नवनिर्वाचित अध्यक्ष भन्ने कि अध्यक्षताको निरन्तरता भन्ने तपाईँको होइन?
हजुर, होइन, निर्वाचित नै हो, निरन्तरता होइन, निर्वाचित नै हो।
निर्वाचित अध्यक्ष यो बडो विवादमा रह्यो। यो विवादका बीच तपाईँले यो पाकिस्तानमा भएको जुन सम्मेलन थियो, South Asian Olympic council committee पनि अटेन्ड गर्नुभयो।
यो South Asian Olympic काउन्सिलको meeting. हजुर हजुर,
यसलाई कसरी हेर्ने? तपाईँलाई बडो विवादित बनाउने प्रयास पनि भयो।
अनि हामीले चाइनामा भएको चाहिँ नि यो विन्टर एसियन गेममा हर्बिनमा भएकोमा पनि सहभागी गरायौँ हाम्रो खेलाडीहरूलाई है।
हो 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 हो।
अब यो यस्तो हो, अहिले यो जुन खालको विवाद सिर्जना गर्न खोजियो, यो अहिलेको सरकारको जुन खालको एउटा स्वेच्छाचारी, निरङ्कुश र तानाशाही जुन खालको कार्यशैली छ, त्यसले गर्दाखेरि यो खालको समस्याहरू उत्पन्न भएका हुन्। अहिलेको जुन चाहिँ नि मन्त्री छ, यो युवा तथा खेलकुद मन्त्री, जसले आफ्नो एउटा जिम्मेवारीको कामहरू गर्न सकेको छैन। राष्ट्रिय खेलकुद पटक पटक चाहिँ नि जुन कर्णालीको चाहिँ नि सुर्खेतमा आयोजना गर्ने भनेको मङ्सिरमा भनेको थियो, सार्यो, चैत भन्यो, अब चैतबाट पनि सार्यो, ज्येष्ठ भन्यो, ज्येष्ठमा पनि हुँदैन।
जेठ पहिलो साता।
हेर्नुहोस्, म तपाईँलाई आज भनिदिन्छु, त्यहाँको कमसेकम नेपालको भूगोल त थाहा पाउनु पर्यो नि। ज्येष्ठमा त्यस्तो एउटा गर्मीको बेलामा, हुरी बतास चल्ने बेलामा त्यहाँ त्यो फेरि पनि तेस्रोपल्ट सारेको ज्येष्ठको पनि त्यो हुन्छ भन्ने विश्वास गर्न सकिँदैन। र यो हिसाबले अहिले जुन ढङ्गबाट आफ्नो ऐन पनि नपढ्ने, आफ्नो खेलकुद चाहिँ विकास ऐन 2077, खेलकुद विकास नियमावली 2079मा के व्यवस्था छ, ओलम्पिक कमिटीको चाहिँ नि कार्यक्षेत्र के हो, काम गर्ने अधिकार के हो, ऐनमा के व्यवस्था छ भन्ने पनि नहेरिकन जसरी एउटा चाहिँ नि स्वेच्छाचारी ढङ्गबाट, तानाशाही ढङ्गबाट यो ओलम्पिकको निर्वाचनमा चाहिँ नि यो गलत ढङ्गबाट चाहिँ नि हस्तक्षेप गर्ने जुन काम गरेको छ, अदालतबाट चाहिँ नि जुन स्टे गर्यो भन्ने नाममा जुन चाहिँ नि स्टे हामीले चाहिँ नि आफ्नो कार्यक्रम गर्दाखेरि स्टे आएकै छैन, त्यो नाममा जसरी चाहिँ नि अदालतमा विचाराधीन भइरहेको मुद्दामा पनि आफै न्यायाधीश जस्तो गरी मन्त्रीले जसरी बोल्दै हिँडेको छ, यो सबै हिसाबले तपाईँको अहिलेको मन्त्री असफल मन्त्री हो। यो सबैभन्दा तपाईँको साँच्चै भने अयोग्य मन्त्री हुन्। हेर्नुहोस्, त्यसैले यो खालको चाहिँ नि अवस्थामा आज देशको खेलकुद क्षेत्र निराशा भएको छ, आज तहस नहस भएको छ।
खैर ठिकै छ।
राष्ट्रिय खेलकुद गर्न नसकेर हाम्रा युवाहरू चाहिँ नि आज तयारीमा बसेकाहरू निराश भएका छन्।
यो खालको एउटा चाहिँ नि साँच्चै भन्यो भने युवा तथा खेलकुद मन्त्री त फेलर भइसकेको छ। हेर्नुहोस्।
हस्, तपाईँ ओलम्पिक कमिटीको अध्यक्ष बन्नुभएको छ, तपाईँको कार्यकाल सफल रहोस्। तपाईँले खेलकुद क्षेत्रलाई जे जे योगदान दिनुभएको छ त्यो योगदान अझै बढोत्तरी होस्। सफल कार्यकालको शुभकामना।
हस्, धन्यवाद यहाँलाई।
दर्शकवृन्द, आजलाई प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।